हुन्छ? यहाँ कुनै पार्टीको झन्डा होइन, यहाँ पीडाको झन्डा बोकेर यहाँ आएको छ। 4 वर्षदेखि केवल पीडाको झन्डा बोकिएको छ। यहाँ कुनै बीचमा मिसावट छैन। त्यसैले बीचमा अनावश्यक मान्छेहरू भयो भने त्यस्तो मान्छेहरूलाई तुरन्तै तपाईँहरूले आफै प्रतिकार गर्नुहोस्। र अब म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, मैले के भने जो जो आन्दोलनमा हुनुभएको छ त्यसको पहिलो प्राथमिकतामा हामीले माग राख्नुपर्छ। घर बस्नेलाई पीडा छैन, जो सडकमा आएको छ त्यसलाई पीडा भएर ऊ सडकमा आएको भने जो घरमा सुतिराखेको छ उसलाई पीडा छैन। त्यसैले अब अभियानले, अब महासङ्घले सिर्फ पीडा भएकाहरूको मात्रै आवाज बोल्छ। पीडा नभएका आवाज बोल्दैन। जसलाई पीडा छ त्यो हाम्रो साथमा छ, जसलाई पीडा छैन त्यो घरमा सुतिरहेको छ। अधिकार हामीले ल्याएका छौँ, नीतिगत रूपमा नीतिगत कुरामा परिमार्जन हामीले गराएका छौँ, कानुन हामीले ल्याएका छौँ, समस्याग्रस्त हामीले गराएका छौँ। हरेक एजेन्डा र हामीहरूका एजेन्डा पारित गर्दै गएकै एजेन्डामा खेल्न ती घर बसेका मान्छेहरूले मिल्दैन, फटाहरूले मिल्दैन। त्यसैले अब पीडा भएकाहरूको साथमा हामी खडा हुन्छौँ र यही पीडा भएकाहरूले नै अब पैसा पाउनुपर्छ, घरमा बसेकाले होइन। त्यसैले जति घाइते लगायतका र 4 वर्षदेखि सडकमा रहेकाहरूको पहिलो प्राथमिकतामा हामीले माग राख्नुपर्छ। त्यो कुरालाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ कि के गर्नुहुन्छ गर्नुहोस्। आज त्यसै कुरालाई ल्याएर हामी आयौँ र सडकमा आउनुपर्ने बाध्यता कसरी भयो? साना बचतकर्ता र ठुला बचतकर्तामा भिन्नता नगर्नुहोस्। हामीले पटक पटक मन्त्रालयको टेबलमा राख्यौँ, एक पटक होइन कैयौँ पटक राख्यौँ, समस्याग्रस्तमा कैयौँ पटक राख्यौँ, बागमती प्रदेशको समस्याग्रस्तमा राख्यौँ, तैबाट पनि हुन्छ हुन्छ गर्दैछ भन्ने काम उल्टो गर्ने। हामीले भन्यौँ आन्दोलन गर्न बाध्य नगराउनुहोस्, तर पनि सुन्दिनँ। त्यसैले आज यो सडकमा यो आन्दोलनको एउटा रूपको सुरुवात हो। त्यसैले तपाईँहरूले साथ दिनुभयो भने र आज यही आन्दोलनको प्रभावका कारण यी अधिकारहरू हामीले प्राप्त गर्न सफल भएका छौँ। सजिलै आएको होइन, काम गर्ने कालो माम खाने भालु भयो यहाँ, र काम गर्ने हामी नामहरूको, चर्चाहरूको, नाटकहरूको धेरै यो नाटक नगर्नुहोस्। सबैले बुझेको छैन काम कसले गरेको छ ल भन्नुहोस्, को लगाएको छ, ज्यानको बाजी कसले लगाएको छ, हिरासतमा को बसेको छ, प्रहरीको लट्ठी कसले खाएको छ, कसले भन्नुहोस् त, हामीले खायौँ कि कसले खाएको छ? अझै पनि खान तयार छौँ। यदि अधिकार प्राप्त हुँदैन भने ज्यानको बाजी, ज्यानको बलि दिन पनि तयार छु म। पहिलो अब मेरो त सन्तान पनि जन्मिएको आज 12 दिनको सुत्केरी श्रीमती छोडेर म सडकमा आएको छु, 12 दिनको बच्चा छोडेर आएको छु। अब मलाई मर्न पनि प्रभाव छैन, उनीहरूलाई व्यवस्थित गरेर अनि म सडकमा आएको। अब तपाईँहरूको साथ हुन्छ कि हुँदैन? जनताको साथ हुन्छ कि हुँदैन? यहाँको साथ जबसम्म रहन्छ तबसम्म हामी हार्न सक्दैनौँ। हाम्रो माग भनेको संसारको कुनै पनि कुनामा गएर पुरा नहुने माग होइन, हाम्रो कुनै राजनीति गर्ने माग होइन। राखेको पैसा मागेको हजुर बुझिदिनु पर्यो, राखेको पैसा मागेको होइन, कसैको बाउको टुकुटी फोरेर देऊ भनेको होइन, आफ्नो राखेको पैसा फिर्ता गरौँ भनेको। यदि राज्यले सुन्दैन भने हामी सशक्त रूपमा अगाडि बढ्छौँ। यो अधिकार खोज्न जसले बाधा अर्चना ल्याउँछ त्यसलाई पनि भोलि समयले बताउँछ, त्यसलाई के गर्नुपर्छ त्यो समयले बताउँछ। त्यसैले राखेको पैसा मागेको, यहाँहरू के अधिकारका कुरा गर्ने, यहाँ राखेको पैसा मागेको हो के अरू मागेको होइन।
कताबाट जानुहुन्छ? यहाँ ठाउँ छ त अनि।
अरू के पाइन्छ यहाँ? राखेको पैसा पाइँदैन भने अरू पाइन्छ? ट्याक्समा ट्याक्स, स्वास्थ्यमा ट्याक्स, शिक्षामा ट्याक्स, खानेकुरामा, दैनिकी कुरामा ट्याक्स, मर्दा ट्याक्स, अनि राखेको पैसा नदिने ट्याक्समा ट्याक्स, अनि मान्छे बाँच्न सक्ने स्थिति हुन्छ?
त्यसैले प्लिज
सरकारले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सरकारलाई हामी आग्रह गर्छौँ, 2 दिनको हाम्रो यो र्यालीलाई सम्बोधन गर्न छिटोभन्दा छिटो र आन्दोलनमा रहेका बचतकर्तालाई पहिलो प्राथमिकतामा बचत फिर्ता गराउनुहोस्, अनि मात्र हामी मान्छौँ, होइन भने हामी मान्दैनौँ। हामी ती मनगढन्ते कुरा मान्दैनौँ। हामीले राखेका माग, विगतदेखि अहिलेसम्म राखेका कुरालाई इमिडिएट कुनै बहानाबाजी नगरेर कार्यान्वयनमा ल्याउनुहोस्, अन्यमा त हाम्रो आन्दोलन रोकिन्छ रोकिन। 2 दिन हामी ध्यान आकर्षण गराउँछौँ, त्यस पछाडि हामी सशक्त रूपमा सङ्घर्ष गर्छौँ। चाहे मर्नु परे पनि तपाईँलाई भनिरहेको छु, म मर्न तयार छु। म बोल्दैन, तपाईँहरूलाई थाहा छ, म अग्रपन्थीमा लड्ने पहिलो अध्यक्ष होला छु। सिपाही पनि आफै हो, कमान्डर पनि आफै हो, लड्नु परे लड्छु। अझै पनि म घाइते भएर मेरो शरीर कमजोर भए पनि अझै डर भनेको फिटिकै लाग्छ, त्यो जिनबाट जन्मिएको मान्छे हो।
अब 4 वर्ष भयो तपाईँ।
त्यसैले।